कतै तपाईँभित्र पनि यो खालको भाइरस छैन कि? एकदमै ध्यान दिएर सुन्नुहोस् है। जस्तो कि परिवारको कुरा लगेर अरूलाई सुनाउने, परिवारकै कुरा काट्ने, मेरो सासू यस्तो, बुहारी यस्तो, छोरा यस्तो है, ससुरा यस्तो, विभिन्न प्रकारको कुराहरू परिवारको कुरा लगेर अरूलाई सुनाउने खालको आदत हुन्छ नि। तपाईँ हामीभित्र यो खालको आदत अनि प्रवृत्ति भएकाहरू धेरै छौँ। अनि यो खालको आदत भएको व्यक्तिहरू चाहिँ एउटा परिवारको लागि चाहिँ खतरा भाइरस हो। यस्तो व्यक्तिहरूले चाहिँ परिवारलाई सखाप पारेरै, नष्ट पारेरै मात्रै छाड्छ। त्यसैले तपाईँभित्र पनि यो खालको आदत छ अथवा तपाईँको परिवारभित्र यस्तो आदत भएको कोही व्यक्ति छ भने सतर्क रहनुहोस् अनि समयमै सुधार्नुहोस् आफूलाई। अनि जसले चाहिँ तपाईँलाई आफ्नो परिवारको कुरा लिएर सुनाउँदैछ, आलोचना गर्दैछ भने तपाईँ सुन्ने पनि एकदमै सतर्क रहनुपर्ने हुन्छ। किनभने चाहिँ जुन व्यक्ति आफ्नो परिवारको हुन सक्दैन, त्यो कसरी अरूको हुन सक्छ? जसले आफ्नो परिवारलाई सम्मान गर्न सक्दैन, उसले अरूलाई कसरी सम्मान गर्छ? र यस्तो व्यक्तिहरूसँग बाँच्नुहोस्। यस्तो प्रवृत्ति भएका व्यक्तिहरू चाहिँ एकदमै खराब र खतरा भाइरस हो है। अनि तपाईँहरूलाई यो सानो मेसेज कस्तो लाग्यो? राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला भिडियोलाई है। अन्त चाहिँ तपाईँभित्र यो खालको आदत छ भने चाहिँ सुधार्नु होला है। Okay, bye bye.